फागुन 21 को निर्वाचनमा अपेक्षाकृत कमजोर परिणाम बेहोरेपछि नेकपा एमालेभित्र नेतृत्व र पार्टी पुनर्गठनको बहस पुनः सतहमा आएको छ। चुनावी पराजयपछि असन्तुष्ट नेता कार्यकर्ताले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन नेतृत्व परिवर्तन सहितको पुनर्गठन आवश्यक रहेको भन्दै दबाव बढाएका छन्। यो दबाव स्थानीय तह हुँदै केन्द्रीय सचिवालयसम्म पुगेको छ। एमालेको 19 सदस्यीय सचिवालयका धेरै सदस्य पार्टीमा सुधार आवश्यक रहेको निष्कर्षमा पुगे पनि अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा कसलाई अघि सार्ने भन्नेमा भने स्पष्ट सहमति बन्न सकेको छैन। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव योगेश भट्टराई सहितका नेताहरू सुधारको पक्षमा देखिए पनि नेतृत्वको विषयमा उनीहरूबीच एकमत छैन। पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्न ओलीकै पहलमा जेठ दोस्रो साता निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सुझाव कार्यदल गठन गरिएको थियो। उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा गठित कार्यदलले सातै प्रदेशमा पुगेर सुझाव सङ्कलन गरी प्रतिवेदनको मस्यौदा तयार गरेको थियो। मस्यौदामा पार्टी संरचनामा व्यापक परिवर्तन गर्दै विशेष महाधिवेशनमा जानुपर्ने र वर्तमान नेतृत्वले निकास दिनुपर्ने प्रस्ताव रहेको बताइएको छ। तर उक्त प्रस्ताव ओलीका लागि स्वीकार्य नभएपछि प्रतिवेदनले अन्तिम रूप पाउन सकेको छैन। त्यसयता ओलीले पुनर्गठनको सट्टा पुनर्जागरणलाई प्राथमिकता दिँदै आएका छन्। साउन अन्तिम साता झापामा आयोजित कार्यक्रममा ओलीले पार्टी पुनर्गठनको बहसलाई असान्दर्भिक बताउँदै आफू महाधिवेशनबाट निर्वाचित भएकाले नेतृत्व छाड्ने सङ्केत दिएका थिएनन्। यसैबीच सचिवालय बैठक बोलाउने विषयले पनि एमाले भित्रको अन्तर्विरोधलाई थप उजागर गरेको छ। महासचिव शङ्कर पोखरेलले बैठक आवश्यक रहेको बताउँदै आए पनि ओलीले बैठक बोलाउन आनाकानी गरेको नेताहरूको दावी छ। भदौ 4मा पौडेल र पोखरेलले ओलीसँग भेट गरी सचिवालय बैठक बोलाउन आग्रह गरे पनि सहमति बन्न सकेन। भदौ 6मा विराटनगर पुगेका पोखरेलले भने पार्टीमा सुधार आवश्यक रहेको र शुद्धिकरण, सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठन आवश्यक रहेको धारणा राखेका थिए। उनले नेतृत्व परिवर्तन भने विधान र संस्थागत प्रक्रियाबाट हुने स्पष्ट पारे। यसले पोखरेल पुनर्गठनको मुद्दाबाट पछि हटेका हुन् कि भन्ने चर्चा भए पनि पुनर्गठन पक्षधरहरू त्यसलाई अस्वीकार गर्छन्। उनीहरूको अनुसार अहिलेको मुख्य समस्या ओलीको विकल्प खोज्नु मात्र नभई पार्टीभित्र साझा नेतृत्व र स्पष्ट राजनैतिक कार्ययोजना निर्माण गर्नु हो। ओली पक्ष केन्द्रीय समितिमा आफ्नो प्रभाव बलियो बनाउने प्रयासमा रहेको र असन्तुष्ट समूहलाई एकताबद्ध हुन नदिने रणनीतिमा लागेको पुनर्गठन पक्षधरको बुझाइ छ। अब एमालेभित्र नेतृत्व विवाद महाधिवेशनबाट समाधान हुन्छ वा विशेष महाधिवेशनको बाटो खुल्छ भन्ने विषयले पार्टीको आगामी दिशा तय गर्ने देखिएको छ।